हजुर नमस्कार सम्पूर्णमा।
तपाईँको नाम के हो?
मेरो नाम निशा श्रेष्ठ हो।
कति वर्ष हुनुभयो?
म 17 वर्ष भएँ।
17 वर्षको उमेरमै यो हाट बजारमा चिया बेच्दै हुनुहुन्छ।
हजुर,
यो चिया चाहिँ विशेष गरी अर्ग्यानिक नै तपाईँलाई बेच्न चाहिँ किन मन लाग्यो?
अर्ग्यानिक किनकि मानिसहरूको शरीरको लागि हानिकारक नहुने हुनाले यो खाँदाखेरि राम्रो हुने भएकाले यो बेच्नको लागि यो पुरै फ्री टेस्ट हो। मान्छेहरू आएर यो टेस्ट गरेर खाएर लिएर जान सक्नुहुन्छ, त्यही भए त्यसकै लागि पनि फ्री टेस्ट राखेका हौँ। यो ब्ल्याक टी यो 100 ग्राम छ, यसको प्राइस 500 हो, 500 हजुर।
700, 500।
अनि यो ग्रिन टी भयो, यो नि 500 हो यसको प्राइस पनि। अनि यो चियाहरू भयो, यो ग्रिन टी, यो चाहिँ प्रेसर सुगरको लागि राम्रो छ।
के को बनाइएको हो त्यो?
यो यसको पत्ता नै हुन्छ नर्मल्ली। यो चाहिँ हिबिस्कस हो, यसको स्वाद चाहिँ अमिलो खालको हुन्छ।
के फाइदा त्यो खाँदा?
यसको स्किनहरूको लागि राम्रो, ब्लड क्लिन गर्छ। यो चाहिँ लेमन ग्रास, यो चाहिँ green tea plus lemon grass mix नै हो। यो चाहिँ रोज टी, यो चाहिँ रोज टी हो, यो नि शरीरको लागि राम्रो हुन्छ। यो चाहिँ हिबिस्कस हो, यो रगत फोहोर हुन्छ नि त्यसलाई क्लिन गर्ने गर्छ। समथिङ यो पनि रोगको लागि नै बेस्ट हुन्छ भने। गाउँकै हो, गाउँमा 40वटा गाईहरू पाल्न दिएको छ, त्यसबाट नै उत्पादन भएको घिउ हामीले ल्याएर बेच्ने गर्छौँ।
यो विशेष जडीबुटी चाहिँ तपाईँहरूले लेख्नु भएको छ इलामका किसानहरूबाट उत्पादित भनेर, इलामबाट मात्रै ल्याउनुहुन्छ कि बाहिर अन्तबाट पनि ल्याउनुहुन्छ?
नै हाम्रो इलामदेखिबाट मात्रै हो।
नमस्कार,
तपाईँको नाम?
म रामबहादुर चौहान, इलाम ग्रिन टी प्राली प्रोपाइटर है, इलामबाट। यहाँहरू सबैलाई सबैजना एउटा अर्ग्यानिक चिजलाई खोज्दै यहाँसम्म आइदिनु भयो। समस्त टिमलाई मेरो एकमुष्ट मेरो तर्फबाट र इलाम ग्रिन टी प्रालीको तर्फबाट हार्दिक धन्यवाद।
अघि हामीले बहिनीसँग नै कुरा गऱ्यौँ, बहिनीले भन्नुभयो इलामबाट मात्रै ल्याउँछौँ भन्दै गर्दा सबै चिज इलाममै पाइने चिजहरूले उत्पादन गर्नुभएको तपाईँले?
हजुर, हामीले चाहिँ अब खास गरेर हाम्रो एउटा यो इलाम ग्रिन टी प्राली र इलाम अर्ग्यानिक भन्ने हाम्रो एउटा टिम छ, जुन टिमबाट चाहिँ हामी इलाममा उत्पादित सामानहरू गएर त्यहाँबाट उठाएर ल्याएर यहाँ ग्राहक समक्ष, जस्तै अहिले हजुरहरूको सामने छु भने हाम्रो चाहिँ यहाँ काठमाडौँमा चाहिँ यहाँ तारकेश्वरमा चाहिँ हाम्रो हेड अफिस चाहिँ 7 नम्बरमा छ, त्यहाँबाट हामी दिने गर्छौँ। र अब खास गरेर अब यहाँहरूको समक्ष यो मौकाको सदुपयोग गर्दै मैले भन्नुपर्दा हाम्रो खास गरेर चिया हो, यो ब्ल्याक टी र ग्रिन टी। अब चिया भनिरहँदाखेरि कस्तो हुन्छ भने हाम्रो चियाको इतिहास चाहिँ नेपालमा अलिकति लामो छ है। अहिलेको समयमा चाहिँ पानीमा जे मिसाए पनि चिया हुन थाल्यो। अदुवा कुटेर हालिदिनुहोस् जिन्जर टी भयो होइन, तपाईँ कागती निचोरेर हालिदिनुहोस् मिल्क टी के अरे लेमन टी भयो भने बाँकी जे हाले पनि चिया बन्छ। तर चिया के हो त भन्दाखेरि चाहिँ तपाईँको हाम्रो इलाममा सम्भवतः नेपालकै पहिलो 1962तिरबाट इलाममा चियाको इतिहास सुरु भएको छ। 1980मा राणा प्रधानमन्त्री चन्द्र शमशेरको ज्वाइँ गजराज सिंह थापा सिलगढीमा पढ्न जाँदाखेरि उसले पहिलोपटक त्यहाँ चिया खाएको रहेछ। त्यहाँ विद्यार्थी भएर चाहिँ तपाईँको 1990को दशकमा जब उहाँ इलाममा बडा हाकिम भएर आउँदा कर्णेल गजराज सिंह थापाले दार्जिलिङबाट चाहिँ उपहारको रूपमा ल्याउनु भएको चिया चाहिँ आज पनि इलामको चाहिँ महेन्द्र रत्न बहुमुखी क्याम्पसको अगाडि म्युजियमको रूपमा हेर्न पाइन्छ। त्यसरी सुरु भएको इलामको चियाले आज विश्व बजारमा तपाईँहरूलाई थाहा भयो, तपाईँहरूकै मिडिया मार्फत मैले पनि हेरेको थिएँ। आजभन्दा 4 महिना अगाडि अमेरिकाको एउटा सिटीमा चाहिँ भएको एक्जिबिसनमा चाहिँ इलाम जिल्लाको चाहिँ तपाईँको सिद्धदेवी टी स्टेटको चिया चाहिँ वर्ल्डको टप हुन सफल भएको थियो। त्यसलाई चाहिँ हामीले एउटा चाहिँ हाम्रो इलामको मात्र होइन नेपालको गौरवको रूपमा लिएका छौँ। र तपाईँ अघि बहिनीलाई सोध्दै हुनुहुन्थ्यो, म साइडबाट सुन्दै थिएँ, सम्भवतः क्वेसनहरू यिनीहरू नै हुन् है। ती कुराहरूलाई हजुरको क्वेसनलाई फेरि दोहोऱ्याएर समय बर्बाद गर्नुभन्दा म सरसर्ती भन्न चाहन्छु, किनभने मेरो सेल्सम्यान जो निशा श्रेष्ठ हुनुहुन्छ उहाँले जब सुरु गरेको 3 महिना भयो, थोरै मिडियामा बोल्ने बानी छ उहाँको, कतिपय मिले नमिलेको भए म माफी चाहन्छु प्रोपाइटरको तर्फबाट। र हामी इलाममा उत्पादन गर्छौँ, त्यसलाई हामी कागजी रूपमा सबै राज्यलाई तिर्नुपर्ने कस्ट तिरेर हामी काठमाडौँ ल्याउँछौँ र यहाँ बेच्छौँ। र यहाँ बेच्दाखेरि चाहिँ हामीले हाम्रो लक्ष्य भनेकै विषादी मुक्त हो।
हाम्रो त्यहाँको चाहिँ हामी गौत कलेक्सन गरेर हामी चियामा हान्न दिन्छौँ है। त्यस अर्थमा चाहिँ हामीले गरेको काममा हामी ग्यारेन्टीका साथ भन्न सक्छौँ हामी विशुद्ध अर्ग्यानिक छौँ। र अरू अब अर्ग्यानिक चिजहरू चाहिँ हामीले आज ग्राहकहरू समक्ष ल्याउने क्रममा चाहिँ तपाईँहरू समक्ष आइपुगेको छ। र हामीले चाहिँ आज गुगलमा इलाम ग्रिन टी भनेर हानिसकेपछि बेनिफिट्स अफ ग्रिन टी भनेर हानिसकेपछि सबै कुराहरू पाइन्छ। त्यसैको ट्रेडमार्क प्राप्त तिनै कम्पनीहरू Himalayan tea estate, Himshikhar tea estate, जसले चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा बेच्न पाउने गरी विश्वका 101 ल्याबहरूमा चाहिँ उहाँहरूले चाहिँ तपाईँको त्यसलाई प्रमाणित गरेको चिया मात्रै हामीलाई पठाउनु भएको छ। जस्तै म तपाईँलाई गुराँस चियाको बारेमा भन्छु है। यसमा नेपालमा जम्मा 32 किसिमको गुराँस पाइन्छ। त्यसमध्येमा खाद्य अनुसन्धान विभागले जम्मा 3टा गुराँस मात्रै खान लायकको भनेको छ, जो चाहिँ हाम्रो परापूर्व कालमा चाहिँ हाम्रो बुबाहरूले चाहिँ बच्चालाई माछा अड्क्यो भने गुराँस गुराँस भन्ने चलन थियो, कुनै चिज उड्क्यो भने हतार हतार गुराँसको चाहिँ पानी खुवाउने चलन थियो। ती कुराहरूलाई आज चाहिँ प्रमाणित गरेर ती खाद्य अनुसन्धान विभागबाट उहाँहरूले यतिसम्म पनि हेर्नुभएको छ कि उहाँहरूले घन्टौँ गएर गुराँस फुलेको ठाउँमा हेर्नुहुन्छ, जहाँ मौरी झुमिएको छ, जहाँ चराचुरुङ्गी झुमिएको छ भने यो खान लायकको छ भनेर चाहिँ त्यो हाम्रो अर्ग्यानिक तरिका भयो चेक गर्ने। अब त्यो गुराँस टिपेर उहाँहरूले ल्याबमा पठाएर ल्याबबाट प्रमाणित भएर आएर अनि चियासँग चाहिँ 50% चिया राखेर अनि उहाँहरूले चाहिँ ड्रायर गरेर ल यो ठिक छ तपाईँहरू बेच्नुहोस् बजारमा भनेपछि बल्ल हामीले बेच्न ल्याएका छौँ। त्यसैले तपाईँ निश्चिन्त रहनुहोस्, तपाईँको लोकप्रिय मिडिया हेर्ने हाम्रा उपभोक्ताहरू निश्चिन्त रहनुहोस् कि हामीले त्यस्तो तलमाथि हुने कुनै केमिकल हालेको विषादीहरू प्राप्त हामीले बेचेका छैनौँ। स्पेसल्ली यो प्लास्टिक र कागज छ, हजुरले टच गरेर हेर्न सक्नुहुन्छ, यिनीहरू प्लास्टिक छन्, तर यिनीहरू फुड अनुसन्धान विभागले पास गरेर एकदम बाक्लो किसिमको राम्रो चिया बनाएको छ र यसलाई हामीले ड्राई किसिमको मात्रै, जस्तै तपाईँको क्वेसनको म कसरी निराकरण गर्न सक्छु भने ग्लास, मैले यहाँ सजिलोको लागि प्लास्टिकको गिलास युज गर्न सक्थेँ, म सजिलोको लागि यहाँ पेपर कप युज गर्न सक्थेँ र म यहाँ तपाईँहरूलाई यो चिया सबै टेस्ट गराइरहँदाखेरि चिनी हालेर मिठो बनाएर टेस्ट गराउन सक्थेँ। तर हामी अर्ग्यानिकवालाहरू के विश्वास गर्छौँ भने पेपर कपको भित्रपट्टि वाटर लिकेज नहोस् भन्नको लागि एक किसिमको जेल प्रयोग गरिन्छ, त्यस अर्थमा पेपर कप हामीलाई मान्य छैन। प्लास्टिकको कपमा तातो हाल्नु हुँदैन, त्यो सबै सर्वविदित कुरा हो। त्यसैले हामीले नितान्त कुनै स्टाइल नभएको, पक्रिने नभएको नितान्त राम्रो खालको राम्रो क्वालिटीको सिसाको गिलास प्रयोग गरेछौँ। यसबाट पनि मलाई लाग्छ हजुरको क्वेसनको एन्सर मिल्न सक्छ। हामीसँग यो जति पनि छन् त्यसमा यो एउटा ब्लु टी हामी खेती गर्दैछौँ, तर हामीले परीक्षणको लागि प्रमाणित गर्नको लागि सिक्किमबाट मगाएका हौँ। यस यो आशापुरी कम्पनी जो नेपालमा होइन विश्वमा बेच्न सक्छ, त्यो हामीले आशापुरी हान्ने बित्तिकै त्यो भेटिहालिन्छ। बाँकी सबै हामीसँग सबै चियाहरू इलामको हो। इलामको पनि company Himshikhar tea estate Ilam Deumai Mangalbare, जसको प्रोपाइटर हुनुहुन्छ बबिन प्रधान। हिमालय टी स्टेट नेपालटार मङ्गलबारे, जसको प्रोपाइटर हुनुहुन्छ त्यहाँको अहिले हाल वडा अध्यक्ष पनि हुनुहुन्छ गायत्री राम बस्नेत। त्यही दुईवटा फ्याक्ट्री हाम्रो मदर कम्पनी हो। जस्तै हामी चाहिँ बजारमा पाएँ सस्तो पाएँ भन्दैमा नचिनेको कम्पनीबाट हामी उठाउँदैनौँ। चियामा कस्तो हुन्छ भने मैले अघि तपाईँलाई भने 1980देखि अहिलेसम्मको चियाले आम्दानी दिइरहेछ। चियाको इतिहास कस्तो हो भने चियाको बोट एकपल्ट हुर्किसकेपछि मर्दैन। तपाईँले तपाईँको खेतीमा गर्नुभयो भने तपाईँको नातिसम्म पनातिसम्म लाउने हो। त्यस अर्थमा अब उहाँले 2034 सालदेखि लगाएर अहिलेसम्म आइपुग्दाखेरि हजुरबाले गर्नुभयो, बुवाले गर्नुभयो, अहिले उहाँ हुनुहुन्छ भने भोलि मेरो यो इलाम ग्रिन टी जो चाहिँ मेरो कम्पनी, म नहुँदा पनि मेरो छोराले चलाउला, नातिले चलाउला। त्यस अर्थमा चाहिँ हामी के भने यो हाम्रो जस्तै त्यो बाटो खन्ने डोजर जस्तो आज चाहिँ पदमा बस्ने अनि फाइदा लिने अनि खनेर अहिलेको नेताहरूको जस्तो होइन, यो उहाँको पनि पुरानो पेसा हो र हाम्रो कम्पनी हो। हामी ग्यारेन्टीका साथ इलामबाट ल्याएर यहाँहरूलाई दिन्छौँ, निश्चिन्त रहनु होला। म पनि त्यही क्याटेगोरीमा पर्छु। मैले पनि आफ्नो उर्वर समय 13 वर्ष दुबईमा बिताएको छु, दुबईको मरुभूमिमा बिताएको छु, त्यहाँ नेपालीहरूको सुख दुःख गरेको छु, उहाँहरूसँगै मैले पनि दुई टुक्रा रोटी र एउटा दहीमा दिन बिताएको छु। तर पछिल्लो समयमा तपाईँले भन्नुभयो चिया बेच्नुभयो, म त्यहाँ साउको काम गरेर 30 घन्टा 30 दिन काम गरेर जुन स्यालेरी थाप्थेँ, आज तपाईँलाई यो 50 रुपियाँको चिया बेच्दाखेरि मैले सन्तुष्टि पाएको छु र यो मेरो स्वदेशी उत्पादन हो। मैले त्यहाँ 13 वर्ष दुःख गर्दाखेरि के बुझेँ भने आउने पिँढीलाई यो जस्तै तपाईँले अघि मेरो चाहिँ हाम्रो सेल्सम्यान निशालाई हेर्नुभयो, यो पिँढीहरूलाई चाहिँ विदेश जानेबाट रोक्नका लागि काम सानो ठुलो हुँदैन, श्रमको सम्मान गर्नुपर्छ भन्नका लागि मैले यो काम गरेको। यसबाट मलाई त्यत्रो ठुलो आर्थिक उपार्जन नहोला, तर मलाई सन्तुष्टि मिल्छ। म मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ स्वदेशी उत्पादनलाई प्रमोट गर्दै स्वदेशी चिज खाउँ भन्ने अभियानमा लागेको हो। तपाईँले सोध्नुभएको क्वेसन सठिक हो। अहिले म फाइदामा छैन, तर म सन्तुष्टिमा छु। मेरो कोसिस सदैव रहनेछ, किनभने मैले 13 वर्ष विदेशमा कमाएँ, म नेपाल फर्केँ, 14औँ वर्ष बस्दा नबस्दा मेरो चाहिँ सबै कमाइ सिद्धियो। त्यसले गर्दा म उहाँहरूलाई के भन्छु भने सकेसम्म विदेश नजाउँ। आज हामीले यो चिया रोप्यौँ भने हामीलाई 5 वर्ष चाहिँ मैले अघि भनिहालेँ, 5 वर्ष हामीलाई चिया उत्पादन गर्न लाग्छ। 5 वर्ष हामीले आफ्नो जन्माएको बच्चालाई जस्तो यसलाई माया गर्नुपर्छ। त्यस पछाडि यसले आम्दानी दिन थालेपछि हाम्रो पुस्तौँ पुस्तालाई विदेश जानबाट रोक्छ। तर मेरो बुवा हजुरबाले त यो गरिदिनु भएन, त्यसर्थमा मैले विदेशमा इँटा बोकेँ। तर आज मैले के गरेको छु भने एउटा स्वदेशी उत्पादनलाई चाहिँ हामी बजारमा ल्याइसकेपछि, बेचिसकेपछि यो स्वदेशी उत्पादन राम्रो हो भनेर म एउटा उदाहरण बनिरहँदाखेरि चाहिँ होइन, विदेश गएर ती महिनामा चाहिँ 30 दिन काम गर्नुपर्दा 12 घन्टा काम गर्नुभन्दा त नेपालमै गर्दा हुँदो रहेछ भन्ने उदाहरण होस् भन्ने उद्देश्यका साथ पनि मैले यो काम गरिरहेको हो। मैले यसमा कोरा मैले आर्थिक मात्रै होइन कि मैले यसलाई चाहिँ समाज परिवर्तनको रूपमा पनि मैले यसलाई लिएर यो काम अगाडि बढाएको हुँ। तपाईँले सोधिरहँदा म पहिलोपल्ट भन्छु, बजारमा अनलाइनमा विभिन्न किसिमका चिया आएका छन्। तपाईँलाई एउटा सत्य कुरा के भनौँ भने सुगर निर्मूल हुन्छ भनेर विज्ञापन आउँछ, तर आजसम्म मेडिकल साइन्सले सुगर निर्मूल गर्दैन, कन्ट्रोल मात्रै गर्ने हो। त्यस अर्थमा यो ग्रिन टी जो चाहिँ तपाईँलाई हामी देखाउन सक्छौँ, यो पुरै पत्तै छ है, जस्ताको तस्तै छ। यो ग्रिन टीलाई एक हप्ता 10 दिनसम्म कन्टिन्यू खाएर हेर्नुहोला। पहिला सुगर प्रेसर चेक गर्नुहोला। चेक गरिसके पछाडि तपाईँ यो ग्रिन टीलाई कन्टिन्यू गर्ने होला, पर्याप्त पानी पिउने होला। 15 दिन पछाडि तपाईँको सुगर लेभल र प्रेसर लेभल चेक गर्नुहोला। कम भएन भने हामी त्यो प्याकेटको पैसा फिर्ता दिन तयार छौँ, त्यति ग्यारेन्टीका साथ भन्छौँ। र यो गुराँस र गोल्डेन जुन चाहिँ हाफ रोस्टेड छ, यी चिजहरू चाहिँ हाम्रो यो जस्तै हेबिस्कस कुनै जमानामा हाम्रो बुवा हजुरबाहरूले चाहिँ औषधिको रूपमा प्रयोग गर्नुहुन्थ्यो। औषधिको रूपमा प्रयोग गर्नुहुन्थ्यो भनेदेखि आज चाहिँ यसलाई चाहिँ हामीले चियाको रूपमा ल्याएका छौँ। तपाईँले जस्तै जिन्जर टी खानुभएको छ, अदुवा आफैमा औषधि हो, बेसार आफैमा औषधि हो, तर हामी बेसार यत्तिकै खाँदैनौँ, पानीमा घोलेर खान्छौँ। त्यसरी नै चाहिँ हामीहरू चाहिँ भन्न सक्छौँ कि इलामको चियामा त्यस्तो अशुद्धता छैन। तपाईँ कुनै पनि ठाउँमा गएर, कुनै पनि निकायमा गएर, फ्याक्ट्रीमा गएर हेर्दाखेरि हामी उपभोक्तालाई भन्न सक्छौँ चियामा हामीसँग जे जति सामान, थोरै सामान, अघि भन्नुभयो हामी अर्ग्यानिक भन्दैमा धेरै सामान बेचेका छैनौँ। रोल्पामा बेच्ने, जुम्लामा बेच्ने शिलाजी हामीले बेचेका छैनौँ, सुनेका हौँ, पढेका हौँ, तर बेचेका छैनौँ। तर यो छुर्पी यो इलाममा बनाइएको हो, तपाईँ आफू खान सक्नुहुन्छ। 10 मिनटमा तपाईँको मुखको टेम्परेचरले यो पग्लिन्छ, त्यसर्थ यसमा घिउको मात्रा छ, यो राम्रो चिज हो। जस्तै इलाम अर्ग्यानिक चाहिँ तपाईँको हाम्रो काठमाडौँमा मात्रै 38-40वटा हाम्रो इलाम अर्ग्यानिकको स्टलहरू छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। यो इन्टरनेटमा हाम्रो ट्रेडमार्क प्राप्त हो, हामी यो इलामको बेच्छौँ। तर मैले यहाँ सस्तो पाएँ भने म यहाँको लोकल घिउ बेच्दिनँ।
यो यसो हेर्दाखेरि तपाईँको प्याकिङ, त्यो कलर हेर्दाखेरि यो गाउँको अर्ग्यानिक घिउ नै हो भनेर पत्याउन सक्ने सम्भावना त छैन।
यस्तो छ, अब यो हिजो बेलुका खारेको रातभरि राखियो, यो जमेन। यदि फ्रिजमा राखेको भए जम्थ्यो। अक्सर मान्छेहरूले घिउ फ्रिजमा राख्ने गर्छन्, खारेको घिउ फ्रिजमा राख्नु हुँदैन, नर्मल टेम्परेचरमा हो। अब यहाँ जस्ता छ, जस्ताको कारणले तातेर पनि अलिकति यो भएको हो, बाँकी त्यस्तो केही छैन, सिधै यो खान सकिने हो। इलाम अर्ग्यानिकलाई तपाईँहरूले हाम्रो पेज छ जसमा चाहिँ 11,000 11K भन्दा बढीले फलो गर्नुभएको छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ।
हस्, समय समाप्तको लागि धन्यवाद। अन्त्यमा केही दिनु छ सन्देश भने दिनुहोस्, त्यसपछि बिदा।
यहाँहरू खोजेर यहाँसम्म आइदिनु भयो, इलाम अर्ग्यानिकको बारेमा दुई शब्द बोलेर चाहिँ हाम्रा ग्राहक महानुभावहरूसम्म पुर्याउने जुन मौका दिनुभयो, यसको लागि यहाँहरूलाई हृदयदेखि नमन। अर्ग्यानिक खाउँ, स्वदेशी उत्पादनलाई प्रमोट गरौँ, स्वदेशी खाउँ, स्वस्थ बनाउँ र विषादी रहित सामान हाम्रो मोटो हो। यसमा साथ र सहयोगको लागि अपेक्षा गर्छु। भिडियो हेर्नुहुने समस्तलाई मेरो इलाम ग्रिन टी प्राली तारकेश्वर 7 फुटुङमा छ। प्याकेटमा हामीले नम्बर र इमेल एड्रेस राखिदिएका छौँ, आउन सक्नुहुन्छ। हवस् त, धन्यवाद, नमस्ते।